अचेल हाम्रो सुनादरा नर्स दादालाई देख्दैन, अन्डरग्राउन्ड प्र्याक्टिस गर्दैछ क्या हो। अम्बो मेरो भाइ कहाँ आएको बिहान नै फेरि?
के गर्ने हो
हिजो त पानी पर्यो भिडियोमा कुनै के के भन्दैछ अन्तखेरि टुरिस्टलाई भिजायो क्या हो?
अनि क्रिकेटहरू खेल्छु कि खेल्छु भनेर तपाईँ देखिनँ गेममा त, गेममा देखिनँ, तालिबान मात्रै गएको।
बाहिर बाहिर थियो नि त म अन्तखेरि एनजिओको ल भेटे गर भाइ। बर्खा लाग्यो है। अब चाहिँ यो घाँसोले गर्दा ग्राउन्ड पनि अलिकति हिलो हुन्छ है, र कुद्नु चाहिँ अलिकति हामीलाई असुविस्ता नै भएर जान्छ है। घडीले बजायो 9 है। र आज चाहिँ सानो मेरो अफिसियली काम लिएर दार्जिलिङतिर हाम्रो पप पनि छुट्टीमा आएको छ है। र छुट्टीमा त अस्ति आएको, भेट्नु चाहिँ पाएको थिएन आफ्नो आफ्नो कामले गर्दाखेरि है। आज चाहिँ यसो दाजुभाइ र परबाट पप पनि आयो है। दुईजना अब गाडी हेरेर दार्जिलिङतिर है।
पेसेन्जर त्यति धेरै छैन भाइ, अहिले एकदमै कम्ती भएको छ।
कम्ती भएको छ है।
हजुर, बिहान 7:30देखि नि भाइ।
दिन पनि व्यस्त हुनुहुन्छ है। सानो हुन्छ। म यहाँ ठिक्कै गाडी पनि पाएँ है। यस ब्रो, यो मान्छे फेरि हेर्दै हेर्दैन यता। ल केही छैन, पप र म आज है। र आइपुग्यो हामी दार्जिलिङ रेलवे स्टेसन है। दिन राम्रो छ, पानी चाहिँ परेको छैन। बाटो पार गर्नु पनि कोही बेला त मुस्किल हुन्छ यहाँनिर है। बिस्तारै फेरि पैसा है। र जब 2004-05मा है हामी स्कुल आउँथ्यौँ है, त्यो समयमा चाहिँ भाडा चाहिँ हामीले 10 रुपियाँ दिन्थ्यौँ है वान वेको। र स्कुल टाइममा घरबाट 30 रुपियाँ दिन्थ्यो है। र कोही बेला है 10 रुपियाँ बचाउँदा पनि खुसी लाग्थ्यो क्या अब त्यो समयमा। र आज चाहिँ बेनिसमा पसेर छोला भटुरा बजाउने हो। र यहाँ चाहिँ प्याक रहेछ है, कता बसेर खानुपर्ने हो। र मेरो त बल्ल बल्ल आयो छोला भटुरा है। र छोला भटुरा टेस्टी छ। र मेरो काम सकियो है ल। र आज चाहिँ यहाँ हेरिदिने हो जार है। र यता आएपछि यहाँनिर रेड टेपको सोरुम खोलिएको रहेछ है। रेड टेपको एउटा जुत्ता चाहिँ मैले अनलाइन हेरेको थिएँ है, त यहाँ चेक गर्छु त्यो जुत्ता छ कि छैन है। दार्जिलिङ नआएको पनि निकै भएछ सायद है। र अब चाहिँ कहाँ छोड्छौ, ज्याममै बसेर जार हेर्ने हो है। वेट, कोही छैन त हलमा, दुईजना खालि हो क्या हौ? दुईजना खालि हेरिदिउँ न त, लु केही छैन। र फर्स्ट टाइम होला है, जहाँ बसेर हेर्दा पनि हुन्छ है मुभी। यो मुभीको जो डिरेक्टर हुनुहुन्छ है, उहाँ चाहिँ हाम्रो दार्जिलिङकै हुनुहुन्छ अरे है। पिक्चर सुरु भयो है।
राम्ररी जानुहोस् अनि छिट्टो आउनुहोस्।
र पिक्चर हेरिसक्यो है। गीताञ्जली थापाको एक्टिङ चाहिँ दामी लाग्यो है। दार्जिलिङ आइपुग्दा चाहिँ 3 पल्ट जस्तो चाहिँ म सुती पठाएको छु है। ब्रो, दार्जिलिङमा भिड भन्ने चाहिँ कहिले सकिएन है। एक साल बाद दार्जिलिङ घुम्न आएको, सुतेर आइपुग्यो अन्त।